र स्पेन दोस्रो चरणका लागि छनौट भएका छन्। गैराती दुवै देशले खेलेका खेल बराबरीमा रोकेका थिए। विश्वकप फुटबलका पछिल्लो नतिजाबारे थप चर्चा गर्दैछन् गनी अन्सारी।
इरानसँग पोर्चुगलको 1-1 गोलको बराबरीमा र मोरक्कोसँग स्पेनको खेल 2-2 गोलको बराबरीमा ड्र भयो। पेनाल्टीबाट गोल हान्नेको इरानले क्रिस्टियानो रोनाल्डोको पोर्चुगल विरुद्धको खेल बराबरीमा टुङ्ग्याएको हो। रोनाल्डोले आफ्नो टोलीका लागि पेनाल्टीबाट गोल हान्ने अवसर गुमाए। भिआर भनिने भिडियो असिस्टेन्ट रेफरी प्रविधिबाट हेरेर रोनाल्डोलाई रातो कार्ड देखाउने वा नदेखाउने बारे टुङ्गो लगाइएको थियो। पछि उनलाई रेफरीले पहिलो कार्ड देखाएका थिए। पहिलो हाफको अन्त्यतिर सनसनीपूर्ण गोल गर्दै रिकार्डो क्वारेस्माले पोर्चुगललाई अग्रता दिलाएका थिए। सन् 2018 को विश्वकप फुटबलमा भिआर प्रविधि निकै चर्चाको विषय बन्न पुगेको छ। तर समूह बी को अन्तिम खेलमा सोमबार राति त्यो अहिलेसम्मकै विवादित बन्यो। पोर्चुगललाई पेनाल्टी दिने निर्णयपछि विवाद सुरु भएको थियो। दोस्रो चरणमा पोर्चुगलले युरुग्वेसँग शनिबार प्रतिस्पर्धा गर्नेछ भने स्पेन र आयोजक रुसबीच आइतबार भिडन्त हुनेछ। सोमबार राति सम्पन्न अर्को खेलमा रुस विरुद्ध युरुग्वेले शानदार नतिजा निकालेको छ। रुसलाई 3-0 गोल अन्तरले हराउँदै युरुग्वे समूह ए को शीर्ष स्थानमा रहन सफल भयो।
फेरि नेपाल तेस्रो मुलुकबाट।